सरकारको निर्वाचन गराउने नियत देखिएन। मन्त्री थप्नमा व्यस्त सरकारले देशमा आगो झोस्नेहरूलाई आम माफी दिइसकेको छ। निर्वाचनको लागि वातावरण बनाउँदै लैजाने कि निर्वाचनको मुखमा मन्त्रीहरू थपेर सरकारको कामलाई प्रभावशाली देखाउने कसरत गर्ने? पहिला सानो र चुस्त मन्त्री परिषद भनियो, तर अहिले काम बिति गयो झैँ गरेर मन्त्री थप्दै सरकारको आकार बढाउन आवश्यक किन मानियो? निर्वाचन गराउने प्रयोजनका लागि गठित मन्त्री परिषदमा निर्वाचनको मुखमा आएर 4 जना मन्त्री थपिए। सुशासनको नारा यो सरकारले पनि दिएकै छ, तर सरकारका मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्न कहिल्यै रुचाउँदैन। फागुन 21 को निर्वाचन वैशाख अन्तिममा सार्ने प्रायोजित हल्ला चलिसकेको छ। अगुल्टो नजोसी धुवाँ अवश्य निस्कन्न। शुक्रबार थपिएका 4 मन्त्री विभिन्न क्षेत्रमा गहिरो ज्ञान राख्ने क्षमताका छन्। यसअघि मन्त्री भएकाहरू पनि सबै सम्बन्धित क्षेत्रका विज्ञ भनेरै ल्याइयो, तर काम कतिले गरेर देखाएका छन् देखिएको छ नै। जेनजीहरूको माग पूरा गरिदिएर अब सरकार जे पनि गर्न स्वतन्त्र भएको हो भने भन्न केही अवश्य छैन नै। तर अहिले थपिएका मन्त्रीहरूले फागुन 21 गते हुने निर्वाचनका लागि कस्तो सहयोग पुर्याउलान्, यो प्रधानमन्त्री सुशीला कार्कीलाई खट्किएको विषय होला, तर जनताले औचित्य भने कम नै देखे।
भदौ 24 गते देशमा आगो लगाएर सरकारीदेखि निजी सम्पत्ति खरानी बनाउनेहरू चोखिए। डर यही थियो दलहरू र निजी क्षेत्रलाई। अब कुलेलाम ठोकेका कैदीहरू पनि सम्पत्ति समातिने कुरै भएन। ताकि ताकि दलको कार्यालय र नेताहरूको घरलाई मात्र नभई निजी क्षेत्र पनि खरानी बनाएकाहरू त्यही खरानी निधारमा दलेर अब साधु भएर निस्कने भए। ती साधुहरूको अब निर्वाचनमा भूमिका कस्तो हुने हो, यो प्रश्न भय बनेर उठिसकेको छ। अब प्रधानमन्त्री कार्कीका केही प्रिय पात्रहरू जेलबाट छुट्नै छन्। जेनजी आन्दोलनमा विध्वंस, आगजानी र लुटपाटप्रतिको अपनत्व जेनजीहरूले पनि लिएका थिएनन्। घुसपेट भयो भन्ने वाक्य जेनजी नेताहरूबाट नै ओकलिएको हो। तर कसको स्वार्थमा विध्वंस मचाउनेहरूले माफी पाए? सरकारी सम्पत्ति र सम्पदामा आगो लगाउनेहरू नेपाली हुन् र भन्ने सोधनी गर्नुहुने उही प्रधानमन्त्री कार्की होइन र? न्यायालयहरूमा कसले आगो झोस्यो र छानी छानी कुन कुन न्यायालय जलाइए? सरकारी भवनहरूमा कसका कार्यकर्ताले आगो दन्काए चिनिएको छैन र? न्यायालयको सर्वोच्च पदमा पुगेकी न्यायमूर्तिलाई पद जोगाउन नै यो सबै बाध्यतामा सम्झौता गर्नु परेको हो भने भन्नु केही छैन। तर सरकारका मन्त्री थप्नेदेखि माफी दिनेसम्मका निर्णयले निर्वाचनमाथि मात्र संशय पैदा गरेको छैन, यो देशमा दण्डहीनता थप मौलाउने गरी बिउ रोप्ने काम पनि भएको छ। नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी।
म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सुशासन र मितव्ययिताको नारा विपरीत मन्त्री थपेपछि प्रधानमन्त्री कार्की आलोचित। चुनावी सरकारले सीमा भुलेको आरोप, जेनजीदेखि राजनीतिक दलसम्म असन्तुष्ट।
एमालेको महाधिवेशन भोलिदेखि, नेतृत्वका लागि ओली र पोखरेल बीच तीव्र प्रतिस्पर्धा। संस्थापन पक्षले आफू अनुकूल विधान संशोधन गर्न खोजेपछि इतर पक्ष रुष्ट।
बाल यौन हिंसाका घटना विकराल बन्दै कमजोर बाल संरक्षण प्रणाली र अभिभावकीय निगरानीको अभाव मुख्य कारण। कोशी, बागमती र लुम्बिनी सबैभन्दा बढी प्रभावित।
थाइल्यान्डका प्रधानमन्त्री अनुटिनद्वारा संसद विघटन, आगामी निर्वाचनको लागि मार्ग प्रशस्त। कम्बोडियासँग सीमा विवादमा ज्यान गुमाउनेको संख्या 20 नाघ्यो।
र नेपाल प्रिमियर लिगको फाइनलमा भोलि सुदूरपश्चिम र लुम्बिनी भिड्दै, जसले जिते पनि नयाँ टिमको पोल्टामा ट्रफी जाने निश्चित।
सुशीला कार्की नेतृत्वको सरकारका नवनियुक्त मन्त्रीहरूले शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको शपथ लिएका छन्। 11 सदस्यभन्दा ठूलो मन्त्री परिषद गठन नगर्ने अडानमा रहेकी कार्कीले अन्तत 14 सदस्यीय मन्त्रीमण्डल गठन गरेकी हुन्। निर्वाचन आउन केवल 83 दिन बाँकी रहेको समयमा मितव्ययिताको नारा विपरीत कसको दबावमा मन्त्री थपेको भन्दै प्रधानमन्त्री कार्कीमाथि प्रश्न तेर्सिएको छ। प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री परिषद विस्तार गर्दै 4 जना नवनियुक्त मन्त्रीहरूलाई पद तथा गोपनीयताको शपथ खुवाएका छन्।
नवनियुक्त मन्त्रीहरूमध्ये कुमार इङनामले भूमि व्यवस्था, राजेन्द्र सिंह भण्डारीले श्रम, माधव चौलागाईले वन तथा वातावरण र श्रद्धा श्रेष्ठले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मा पाएका छन्।
मुलुकको र जनताको भलो चिताई
मुलुकको र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु।
इमान्दारीका साथ वहन गर्नेछु।
व्यक्तिगत रूपमा हेर्दा थपिएका मन्त्रीहरूमाथि प्रश्न उठाउने ठाउँ नहोला, तर मुलुकको वर्तमान परिस्थिति, सरकारको कार्यादेश र चुनावको सन्निकट समयलाई विचार गर्दा यो मन्त्री परिषद विस्तारको औचित्य पुष्टि गर्न सकिँदैन। यो सरकार सामान्य अवस्थाको निर्वाचित सरकार होइन। यो जेनजी आन्दोलनको जगमा उभिएको र तोकिएको समयभित्र निष्पक्ष निर्वाचन गराउने मुख्य कार्यादेश बोकेको चुनावी सरकार हो। चुनाव आउन अब केवल 83 दिन मात्र बाँकी छ। 3 महिना भन्दा कम समय बाँकी रहँदा नयाँ मन्त्रीहरू थपेर राज्यको व्ययभार बढाउनु कति बुद्धिमानी हो? 10 जना मन्त्रीले सरकारको दैनिकी र चुनावी तयारी चलिरहेकै अवस्थामा थप 4 जना मन्त्री किन आवश्यक परे? यसले प्रधानमन्त्री कार्कीको राजनीतिक सुझबुझ र उनले बारम्बार रटाउने मितव्ययिताको नारामाथि गम्भीर प्रश्न खडा गरेको छ। मुलुकको आर्थिक अवस्था नाजुक छ। देश आर्थिक रूपमा टाट पल्टिने सङ्घारमा पुगेको विश्लेषण भइरहेका छन्। ब्याङ्कहरूमा तरलता थुप्रिए पनि लगानीको वातावरण छैन। पुँजी पलायन तीव्र बन्दै गएको छ भने देशको अर्थतन्त्र सोमालियाको बाटोमा जान सक्ने चिन्ता विज्ञहरूले व्यक्त गरिरहेका छन्। यस्तो विषम परिस्थितिमा सरकारको प्राथमिकता फजुल खर्च कटौती गर्दै अर्थतन्त्रलाई ढाडस दिने हुनुपर्ने थियो। तर विडम्बना नै मान्नुपर्छ, मितव्ययिताको पाठ सिकाउने प्रधानमन्त्रीले नै राज्य कोषमाथि मन्त्री, तिनका सचिवालय, सुरक्षाकर्मी र गाडी सुविधाको थप भार बोकाएकी छिन्।
3-4 दिन 3-4 दिन फेरि सरकार बनाइरहनु भएको छ उहाँले। आज पनि यतिखेर सायद सरकारको कसैको शपथ हुँदैछ भन्ने म सुन्दैछु। उहाँहरू र मेरा मित्रहरू नै हुनुहुन्छ केहीजना, मेरो उहाँहरूलाई प्रति शुभकामना छ। अघि शुभकामना मैले उहाँहरूलाई दिइसकेको छु, तर मैले त्यो शुभकामना दिइराख्दा पनि दुईजना साथीहरूलाई मैले भने तपाईँहरू निर्वाचन गर्नुहोस्, यदि निर्वाचन गर्न सक्नु भएन भने तपाईँहरूले यो जिन्दगीमा यहाँसम्म आउँदाखेरि जे सफलता प्राप्त गर्नुभएको थियो त्यो असफलतामा परिणत हुनेछ।
नवनियुक्त मन्त्रीहरू आफैमा सक्षम होलान्, तर 83 दिनको छोटो कार्यकालमा उनीहरूले मन्त्रालयको संरचना बुझ्न नपाउँदै बिदा हुनुपर्ने स्थिति छ। चुनावी आचार संहिता लाग्ने बेलामा उनीहरूले न कुनै दीर्घकालीन नीतिगत निर्णय गर्न सक्छन्, न त कुनै नयाँ योजना नै लागू गर्न सक्छन्। उद्योग मन्त्री अनिल सिन्हालाई पर्यटनको जिम्मेवारी थपे जस्तै गरी अन्य मन्त्रालयको भार पनि विद्यमान मन्त्रीहरूलाई नै बाँडफाँड गर्न सकिन्थ्यो। जुन जेनजी पुस्ताको आक्रोश र आशाको बलमा यो सरकार गठन भयो, तिनै युवाहरूले समेत यो विस्तारप्रति असहमति जनाएका छन्। यसले सरकार जनभावना विपरीत हिँड्न थालेको संकेत गर्दछ। प्रश्न उठ्छ, प्रधानमन्त्री कार्की कसको दबावमा परिन्? के यो विस्तार सरकारको स्वविवेकमा भएको हो? स्वच्छ छवि र कठोर निर्णय क्षमताका लागि चिनिएकी प्रधानमन्त्रीले अन्तिम समयमा आएर गरेको यो निर्णयले उनीमाथिको भरोसालाई कमजोर बनाएको छ। चुनावी सरकारको धर्म निष्पक्ष चुनाव गराउनु र राज्यको दोहन रोक्नु हो। 83 दिनका लागि मन्त्री थपेर जागिर खुवाउने प्रवृत्तिले न त सुशासनको सन्देश दिन्छ, न त आर्थिक सङ्कट टार्न मद्दत नै गर्छ। फलत विस्तार पूर्णत अनावश्यक, असान्दर्भिक र जनताको करको दुरुपयोग हो।
नेकपा एमाले महाधिवेशनमा होमिएको छ। भोलि सल्लाघारीमा 11औं महाधिवेशनको उद्घाटन हुँदैछ। नेतृत्वका लागि केपी ओली र ईश्वर पोखरेल मैदानमा उत्रने भएका छन्। अझै पनि नेतृत्वमा सहमतिको प्रयास अवश्य हुनेछ, तर सहमति नभए निर्वाचन मार्फत नेतृत्व र केन्द्रीय कमिटी चयन हुँदा पक्कै पनि रोचक प्रतिस्पर्धा हुनेछ।
नेकपा एमाले शनिबारबाट सुरु हुने पार्टीको 11औं महाधिवेशनको तयारी पूरा भएको जनाएको छ। शुक्रबार महाधिवेशनको उद्घाटन स्थल भक्तपुरको सल्लाघारीमा पत्रकार सम्मेलन गर्दै एमाले महाधिवेशनलाई भव्य र सभ्य बनाउन सम्पूर्ण तयारी पूरा भइसकेको जनाएको हो। महाधिवेशनको उद्घाटन समारोहमा करिब 3 लाख जनाको उपस्थिति रहने एमाले नेताहरूको दावी छ।
जगतेबाट यता जुलुससहित हाम्रो आउनेछ र यसरी हामी यो ठाउँमा एकीकृत भएर जम्मा हुनेछौँ। भोलिका लागि हाम्रो करिब 200 भन्दा बढी नेपाली भेषा भाषा, नेपाली संस्कृति झल्किने विभिन्न बाजागाजाहरू, पहाड तराई उपत्यकाका सबै किसिमका हिमाल देखि तराईसम्मका सम्पूर्ण वेशभूषामा हाम्रो झाँकीहरूको प्रदर्शन हुनेछ।
महाधिवेशन उद्घाटन स्थलमा 200 भन्दा बढी सांस्कृतिक वेशभूषा सहित झाँकी प्रदर्शनी हुनेछ। एमाले 11औं महाधिवेशनमा विदेशी पाहुनाहरूलाई नबोलाउने भएको छ। एमाले भौतिक उपस्थिति हुनका लागि विदेशी राजनीतिक दलहरूलाई आमन्त्रण नगरेको हो। विभिन्न देशका 26वटा राजनीतिक दलहरूलाई शुभकामना पत्र पठाउन भनिएको छ। नेपालमा रहेका विभिन्न 16 राजनीतिक दलहरूलाई आमन्त्रण गरिएको छ। महाधिवेशनमा 108 जना मनोनित सहित 2268 कुल प्रतिनिधि रहेका छन्। 165वटा निर्वाचन क्षेत्रबाट हरेक 4 जना प्रतिनिधिमा एकजना 40 मुनिका युवालाई समेट्ने गरी कानुनी वैधानिकता सुनिश्चितता गरिएको छ। एमालेको यो महाधिवेशनबाट 251 जना केन्द्रीय सदस्य चयन हुने व्यवस्था विधानमा छ। 251 जनामा 10% 40 वर्ष मुनिका युवाहरू निर्वाचित हुँदा 25 जना युवाहरू एमालेको केन्द्रीय सदस्य हुनेछन्। पार्टी नेतृत्वबारे छलफल र उम्मेद्वारका विषयमा नेता तथा कार्यकर्ताहरू समेत छलफलमा व्यस्त छन्। नेतृत्वको लागि केपी ओली र ईश्वर पोखरेल मैदानमा उत्रिने भएका छन्। तेस्रो पटक अध्यक्ष बन्न ओलीले विधान नै संशोधन गराइसकेका छन्। फेरि पनि नेता व्यवस्थापनका लागि विधानमा फेरबदल गर्ने प्रयास भइरहेको छ, जसका कारण ईश्वर पोखरेल पक्षधर सन्तुष्ट देखिएका छैनन्। पोखरेल पक्षका नेता सुरेन्द्र पाण्डेले पार्टीमा दुई कार्यकालको विषयलाई अनावश्यक बखेडा नबनाउन अध्यक्ष केपी ओलीलाई आग्रह गरेका छन्।
कार्यकर्ताको बीचमा स्थापित मान्छे होइन, नेताको वरिपरि लाग्ने मान्छे मात्रै नेतृत्वको लागि योग्य ठान्ने परिपाटी हुर्क्यो। हामी यसको विपक्षमा छौँ। कार्यकर्ता आफैले हरेक फिल्डका नेता कार्यकर्ताले आफ्नो नेता आफै मूल्याङ्कन गरेर छान्ने पद्धति र सामूहिक ढङ्गले पार्टी लिएर जाने पद्धति हामी स्थापित गरौँ। फेरि यो परिपाटीलाई हामीले पार्टीको एउटा आधारभूत परम्पराको रूपमा विकास गर्यौँ भने यो पार्टीलाई कसैले छुन सक्दैन, कसैले खलबल्याउन सक्दैन। यही लडाइँ यो महाधिवेशनको लडाइँ हो।
ओली पक्षले पार्टीका लागि अझै केपी ओली नै आवश्यक रहेको बताइरहेको छ भने ईश्वर पक्षले नेतृत्व परिवर्तन गर्नै पर्ने भनेर मैदानमा उत्रिएको छ। अझै पनि नेतृत्वमा सहमतिको प्रयास अवश्य हुनेछ, तर सहमति नभए निर्वाचन मार्फत नेतृत्व र केन्द्रीय कमिटी चयन हुँदा पक्कै पनि रोचक प्रतिस्पर्धा हुनेछ।
जेनजी आन्दोलनपछि राजनीतिक दलहरूमा युवा र विज्ञहरूको प्रतिनिधित्वलाई निकै चासोका साथ हेरिएको छ। राष्ट्रिय राजनीतिमा शुद्धिकरणको माग व्यापक बन्दा नेकपा एमाले आफ्नो 11औं महाधिवेशनमा होमिँदैछ। यसै विषयलाई मध्यनजर गर्दै हामीले एमालेका नेता तथा कार्यकर्ताहरूलाई जेनजी पुस्तासहित युवा र विज्ञहरूको प्रतिनिधित्व कसरी हुन्छ भन्दै प्रश्न गरेका छौँ। हेरौँ उनीहरूको प्रतिक्रिया आजको आम आवाजमा।
जेनजीको भावना के हो भन्ने कुरा त बाहिर थाहा हुन्छ नि त। घरमा नानीहरूको आवश्यकता के हो, इच्छा के हो, आकाङ्क्षा के हो, के पढ्न चाहन्छन्, के खेल्न चाहन्छन् भनेर त बाहिर थाहा हुँदैनन्, बाहिरै हुर्काएको हुँदैनन्। त्यसैले एमाले पार्टी सबै खालका पुस्ताहरूको सुविचारित पार्टी हो। त्यो पार्टीले सबै खालका विचार, दृष्टिकोण, समाजमा भएका सबै खालका भावनाहरूको प्रतिनिधित्व गर्छ।
हरेक निर्वाचन क्षेत्रबाट एकजना 40 वर्ष उमेरभन्दा तलको जेनजी प्रतिनिधि लिएका छौँ, अफिसियल्ली ल्याएका छौँ नि। अनि त्यसमा चाहिँ के हुन्छ भने हजुरको अर्को कुरा के हुन्छ भने जेनजीको लागि र जेनजीको मागहरूको लागि हाम्रो अधिवेशनले जायज कुराहरूमा बाहिर निकाल्छ, डेफिनेटली निकाल्छ, त्यसमा दुई मतै छैन।
केपी ओलीले मतलब सुहाग नेवाङलाई जिताएर ल्याएको, त्यस कारणले मेरो यो छ कि मतलब केपी ओली युवाहरूको मद्दत गर्छन् र सहयोग गर्छन् र अरू युवाहरूलाई समावेश गराएर जिताउँछ।
पुराना नयाँ विज्ञता, दलित, पिछडिएको, भेगीय सबैलाई मिलाएर नेकपा एमाले एउटा केपी ओलीको नेतृत्वमा नयाँ नयाँ खालको ऊर्जा दिने, देशमा जुन खालको छ र अहिले जुन समस्या छ त्यसलाई नयाँ ऊर्जाका साथ अगाडि बढ्छ।
प्रतिनिधि छनौट गर्ने बेलामै हाम्रो पार्टीले यसमा एकदम राम्रो भूमिका खेलेको छ र भोलि राम्रो उपस्थिति हुन्छ र प्रतिनिधित्व पनि हुन्छ।
हाम्रो पार्टीले राखेकै छ त, हाम्रो चाहिँ अन्डर 40 भनेर, त्यस कारणले हाम्रो केन्द्रीय सदस्य पदाधिकारीमा पनि प्रतिनिधित्व हुन्छ। अहिलेका युवा पुस्ताहरूको राजनीतिक क्षेत्रमा अलिकता चाहना पनि देखिएको हुँदाखेरि उहाँहरूको धेरैभन्दा धेरै हाम्रो प्रतिनिधित्व हुन्छ र हामीले प्रतिनिधि पनि त्यसै गरी ल्याएका छौँ। अब अन्डर 40मा मात्र होइन, अरूबाट पनि अन्य खुल्लाबाट पनि उहाँहरूले जे अन्डर 40कै मान्छेहरूले चाहिँ प्रतिनिधिमा चुनावै लडेर जितेर आउनुभएको छ।
सुर्तीजन्य पदार्थले प्रत्येक वर्ष हजारौंको ज्यान लिन्छ। यही सुर्तीजन्य पदार्थको कारण लाखौं नागरिक दीर्घकालीन रोगसँग जुझ्नुपर्ने वास्तविकता छ। तर नेपालमा यही सुर्तीजन्य पदार्थको प्रयोग बढ्दो अवस्थामा देखिएको छ। सुर्तीजन्य पदार्थ सेवनमा कडाई गर्न बनाइएको ऐन र नियमको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। अर्कोतर्फ सरकारले सुर्तीजन्य पदार्थ उत्पादन गर्ने उद्योग बिउताउन खोजेको छ।
क्यान्सर रोग भन्ने बित्तिकै सबैको शरीर सिरिङ्ग हुन्छ, तर पनि नेपालमा प्रत्येक वर्ष क्यान्सरका बिरामी थपिरहेका छन्। अस्पतालमा क्यान्सरका बिरामीहरू खचाखच छन्। क्यान्सर मात्रै नभएर कुनै न कुनै दीर्घ रोगबाट नागरिक पीडित छन्, जसले गर्दा भौतिक, मानसिक र सामाजिक आर्थिक पीडाले नागरिकलाई सताइरहेको छ। आर्थिक रूपमा रोगको उपचारमा कति खर्च हुन्छ, मानसिक तनाव कति हुन्छ, यसको अनुमान गर्न पनि सजिलो छैन। यस्तो क्रूर रोगको प्रमुख कारण भनेको सुर्तीजन्य पदार्थ हो, जुन कुराको पुष्टि स्वास्थ्य विज्ञानका अनुसन्धानले गरेको छ।
यो लङ टर्म स्टडी थियो, किन भेप धेरै भएको छैन आएको, भेप र ई सिगरेट्स हिटेडहरू। इभन हामीले यहाँ एउटा हेर्न सक्छौँ, यो क्यान्सर र लङ क्यान्सर र स्मोकिङको रिलेसनसिप पत्ता लगाउने डल हिल भन्ने साइन्टिस्ट हुनुहुन्थ्यो। उहाँहरूले 1950मा गएर बल्ल चाहिँ चुरोटले चाहिँ क्यान्सर हुन्छ भनेर लगाएपछि हामीले त्यो अहिले भन्दैछौँ। अनि चुरोट खान खाँदा धेरै भइसक्यो, यस्तो चाहिँ नि तपाईँको युनिभर्सिटी भएको अध्ययनहरू भएको धेरै भएको थियो, तर भनेपछि एउटा त्यो चुरोटले क्यान्सर गराउँछ भनेर थाहा पाउन लगभग सयौँ वर्ष लाग्यो, 500-700 वर्ष लाग्यो। भनेपछि यो भर्खर 15 वर्ष 10 वर्ष अगाडि आएको प्रोडक्टले होइन चाहिँ भविष्यमा के गराउँछ भन्ने कुरा त थाहा नै छैन। त्यस कारण।
नेपालमा सुर्तीजन्य पदार्थको सेवनले प्रत्येक वर्ष 39,200ले ज्यान गुमाउने गरेको डरलाग्दो तथ्याङ्क छ। सरकारी निकायले नै सन् 2023मा गरेको सर्वेक्षणमा 39,200 जनाले ज्यान गुमाउने गरेका छन्, जबकि सन् 2019मा गरिएको सर्वेक्षणमा 24,800ले सुर्तीजन्य पदार्थको सेवनका कारण ज्यान गुमाउने गरेको तथ्याङ्क थियो। यो तथ्याङ्क प्रत्येक वर्ष बढ्दो छ। भविष्यमा यसले महामारीको रूप लिन सक्ने भन्दै चिन्ता व्यक्त हुन थालेको छ।
24,800 थियो भने अहिले 2023को रिपोर्टले के भन्छ, 39,200। अब यसले क्लियरली के देखाउँछ भने नेपालमा हामीले धेरै गर्नुपर्ने छ र हामीले अहिलेसम्म गरेको जुन स्ट्राटेजीहरू छ त्यो चाहिँ सक्सेसफुल भइरहेको छैन अथवा फेल, कम्प्लिटली फेल। त्यसले हामी मान्छे मर्ने दर त अगाडि नै बढिरहेछ। It's total failure हो। I don't think we should be proud of this.
सुर्तीजन्य पदार्थको नियन्त्रण र व्यवस्थापनका लागि बनेको ऐन 2068 कार्यान्वयन पक्ष अत्यन्त फितलो भएको छ, जुन यत्रतत्र देखिन्छ। सार्वजनिक स्थलमा सेवन गर्न नपाइने, खुला प्याकेटको बिक्री वितरण प्रतिबन्ध, 18 वर्षभन्दा कम उमेरका बालबालिकाले किन्न बेच्न सेवन गर्न नपाइने, विद्यालय अस्पताल जस्ता संवेदनशील संस्थाहरूमा 100 मिटर परिधिमा बेचबिखन गर्न नपाइने जस्ता नियम लागू भएका छैनन्।
कहाँबाट गइरहेछ भने आयात गरेका छैन, उत्पादनमा प्रतिबन्ध छ, आयातमा प्रतिबन्ध छ। नेपालको यो क्यापिटल फ्लाइङ गरेर यहाँबाट लिएर गएर के छ भने त्यो बजार नेपालमा 25 जति होला, अरू सबै बजार चाहिँ इन्डिया भइरहेछ। त्यस्तो खाले राज्य नै तस्करीमा लागिरहेको सुपारी होइन क्या। अब सुपारी त खानै नहुने कुरा त होइन नि, यो त खानै नहुने कुरा हो। सुपारी भन्दा पनि चर्को भयो। यो एउटा चाहिँ यो छ।
सुर्तीजन्य पदार्थको सेवन नियन्त्रणका लागि एकातिर प्रतिबन्धको नियम छ, अर्कोतिर अहिलेको सरकारले बन्द भएका सुर्तीजन्य पदार्थ उत्पादन गर्ने उद्योग बिउत्याउने प्रयास गरिरहेका छन्। जेनजी आन्दोलनपछि बनेको सरकारका मन्त्रीहरू सुर्तीजन्य पदार्थ उत्पादन गर्न अघि सरेका छन्।
एउटा मिनिस्ट्रीले गरेको डिसिजनलाई अर्को मिनिस्ट्रीले रेस्पेक्ट गर्नुपर्ने हुन्छ र कार्यान्वयन गर्नुपर्ने हुन्छ र सपोर्ट गर्नुपर्ने हुन्छ। तर हामी कहाँ ठिक्क त्यसको उल्टो भइरहेछ, जुन कुरा अहिले पनि भइरहेछ।
यो कुरा अहिलेको उद्योग मन्त्रीबाट भइरहेछ, यो कुरा अहिलेको प्राइम मिनिस्टरको अफिसबाट भइरहेछ, यो कुरा अर्थ मन्त्रालयबाट भइरहेछ र we are trying to find out from the गृह मन्त्रालयबाट पनि। अहिलेसम्म ठ्याक्कै देखिएको छैन, तर खोज्दैछौँ। अब अघि त्यो मिनिस्ट्री अफ के अरे त्यो स्पोर्ट्स होइन, खेलकुद, विभिन्न मिनिस्ट्रीहरूमा इन्भेस्टरहरू अलरेडी पुगेर उनीहरूलाई इन्फ्लुएन्स गरिरहेछ।
सुर्तीजन्य पदार्थको सेवनबाट मुख तथा फोक्सोको क्यान्सर, मुटु रोग, दम, नसाको रोग, श्वास नलीको संक्रमण र क्षयरोग जस्ता घातक रोग लाग्छन्। यी रोग बढ्दै गएपछि मानिसको मृत्यु समेत हुने गरेको छ। सन् 2022 को एक तथ्याङ्क अनुसार विश्वभर लगभग 3 करोड 70 लाखले सुर्तीजन्य पदार्थको प्रयोग गर्ने गरेको पाइएको छ, जसमध्ये करिब 80 लाख मानिसको मृत्यु हुने गरेको छ। नेपालमा मात्रै 39,200ले ज्यान गुमाउने गरेको तथ्याङ्क छ। यो संख्या प्रत्येक वर्ष बढ्दै गएको छ, जुन भविष्यका लागि चिन्ताको विषय बनेको छ।
देशभर बालबालिकामाथि हुने गरेको यौन हिंसा भयावह स्तरमा पुगेको छ। पछिल्ला 5 वर्षमा 12,000 भन्दा बढी जबरजस्ती करणीका मुद्दा दर्ता भएका छन्। कतिपय घटना प्रहरीसम्म नआउने भएकोले पनि समाजमा बालबालिका कुन हदसम्म प्रताडित छन् भन्ने प्रश्न हुन्छ। विशेष गरी कोशी, बागमती र लुम्बिनी प्रदेशमा हिंसाका घटना उच्च दरमा बढेको देखिन्छ।
नेपालमा पछिल्ला 5 आर्थिक वर्षको तथ्याङ्क हेर्दा बालबालिकामाथि भएको जबरजस्ती करणीको संख्या डरलाग्दो देखिएको छ। यो अवधिमा 12,000 भन्दा बढी मुद्दा दर्ता भएका छन्। हरेक वर्ष करिब 3,000 को हाराहारीमा घटना अभिलेखित भएको तथ्याङ्कले देखाउँछ कि बाल यौन हिंसा निरन्तर बढ्दो क्रममा छ। सबैभन्दा बढी घटना कोशी, बागमती र लुम्बिनी प्रदेशमा घटेको देखिन्छ। उमेर समूह अनुसार हेर्दा 11 देखि 16 वर्षका बालबालिकाहरू सबैभन्दा बढी पीडित छन्। 10 वर्ष मुनिका बालबालिका र 17 देखि 18 वर्षका किशोर किशोरी पनि उल्लेख्य मात्रामा हिंसाको शिकार भएका छन्। तर जोखिम उच्च समूह भने 11 देखि 16 वर्षकै छ। विशेष गरी इन्टरनेटको गलत प्रयोग, कमजोर बाल संरक्षण प्रणाली, अभिभावकीय निगरानीको कमी, पारिवारिक वातावरण र समाजकै कुनै व्यक्तिको प्रलोभनमा परेर तथा सामाजिक दबावका कारण यस्ता यौन हिंसाका घटनाहरू भएको देखिन्छ।
यो जुन इन्टरनेटको अर्थात् प्रविधिको तीव्र विकास कतिपय अब त्यो बालिकाहरूलाई त्यसको सही प्रयोग चाहिँ थाहा नभएर पनि त्यसले पनि एउटा चाहिँ समस्या ल्याएको अवस्थाहरू छ। त्यसै गरी पारिवारिक वातावरण पनि एउटा अझ अर्को मेजर कुरा छ। जस्तै अभिभावकत्व, गार्जियनसिप मोनिटरिङ चाहिँ हुनुपर्ने प्यारेन्टिङ हिसाबले त्यो कतिपय अब बालिकाहरूमा त्यो पनि एउटा कमी छ भने अब अशिक्षा, गरिबी र उनीहरू चाहिँ खास गरी जुन एउटा चाहिँ मेच्योरिटी भइ नसकेकोले ललाइ फकाइ सजिलै प्रलोभनमा पार्ने कुनै डर धाक धम्की त्यो खालको पनि देखिन्छ र घर परिवारको भित्रबाटै नजिकको नातेदार वा घर परिवारभित्रबाटै यस्तो किसिमको घटनाहरू घटेको देख्दाखेरि उहाँहरू सजिलै फकिहाल्ने, फुलिहाल्ने वा चाहिँ प्रलोभनमा परिहाल्ने कारणले पनि देखिन्छ।
प्रहरीको तथ्याङ्क अनुसार पछिल्ला 5 वर्षमा 9,296 जना पक्राउ परेका छन्। चालु आर्थिक वर्ष 2082-83 को कार्तिकसम्म मात्रै 541 जना पक्राउ परेका छन्, जसमा 536 पुरुष, 1 महिला र 4 अन्य रहेका छन्। यो तथ्यले समाजमा पुरुषद्वारा हुने यौन हिंसाको भयावह अवस्था प्रकट गर्दछ। जबरजस्ती करणीलाई जघन्य अपराधको रूपमा लिइन्छ। मुलुकी फौजदारी अपराध संहिता 2074 को परिच्छेद 18 दफा 219 अनुसार 10 वर्षभन्दा कम उमेरका वा 70 वर्षभन्दा माथिका व्यक्तिमाथि जबरजस्ती करणी गरे जन्मकैदको सजाय र 7 लाख रुपैयाँ जरिवानाको व्यवस्था छ। मुलुकी फौजदारी अपराध संहिता 2074 को परिच्छेद 18 दफा 219 अनुसार 10 वर्षभन्दा कम उमेरका वा 70 वर्षभन्दा माथिका व्यक्तिमाथि जबरजस्ती करणी गरे जन्मकैदको सजाय र 7 लाख रुपैयाँ जरिवानाको व्यवस्था छ। तर पनि यस्ता घटना वर्षैपिच्छे घट्ने होइन, बढ्दो क्रममै छन्।
मुलुकी फौजदारी अपराध संहिता 2074 को परिच्छेद 18 दफा 219 मा स्पष्ट भनेको छ, 10 वर्षभन्दा मुनिको, त्यसमा पनि अशक्त अपाङ्ग भएकाहरूको पनि छ र 70 वर्षभन्दा माथिको चाहिँ पीडितलाई भनौँ न त्यस्तोलाई चाहिँ यदि जबरजस्ती करणी हुन्छ भने त्यहाँ जन्मकैद, पीडकलाई चाहिँ जन्मकैदसम्मको सजाय हुन्छ र 7 लाख जरिवाना।
छ। त्यसै गरी 10 देखि 14लाई 18 देखि 20 वर्षको कैद छ। त्यसै गरी 14 देखि 16 क्याटेगोरी छ, त्यसलाई 12 देखि 14 वर्ष सजाय हुन्छ भने एवं रीतिले 16 देखि 18लाई 10 देखि 12, 18 देखि माथिलाई 10 वर्ष कैद छ र 3 लाख रुपियाँ जरिवाना, त्योभन्दा माथि 5 लाख रुपियाँ जरिवानाको छ। र वैवाहिक सम्बन्धमा पनि चाहिँ जबरजस्ती करणी हुन्छ भने त्यहाँ 5 वर्षसम्म कैदको व्यवस्थाहरू छ।
चालु आर्थिक वर्षकै मङ्सिर महिनामा मात्रै धनुषामा भएको घटनाले समाजलाई झनै स्तब्ध बनाएको छ। त्यहाँ 14 वर्षीय नाबालिकालाई सामूहिक बलात्कार गरेको आरोपमा एमाले नेता शिवशंकर शाह हिरासहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूलाई भारतीय सीमावर्ती सहर सीतामढीबाट पक्राउ गरिएको हो। प्रहरीका अनुसार कार्तिक 22 देखि 25 गतेसम्म जनकपुर धामस्थित होटेलमा बालिकालाई बन्धक बनाएर बलात्कार गरिएको थियो। घटना बाहिर नआओस् भनेर आरोपी पक्षले पीडित परिवारलाई विशाल आर्थिक प्रलोभन देखाएको पनि खुलेको छ। घटनालाई ढाकछोप गर्न संलग्न बिचौलियालाई पनि पक्राउ गरिएको छ। पीडित बालिकालाई सुरक्षित राखेर अनुसन्धान अघि बढाइएको छ।
मुद्दाको अनुसन्धानको सन्दर्भमा हामीले यसभन्दा अगाडि मनोज कुमार शाह भन्नेलाई पक्राउ गरेका थियौँ। सोही मुद्दाको अनुसन्धानको क्रममा थप केही कुराहरू खुल्न आएकोले सो मुद्दामा हामीले शिवशङ्कर शाह र अर्को सोही मुद्दामा सञ्जय कुमार महासेठ भन्नेलाई समेत नियन्त्रणमा लिएर थप अनुसन्धान कार्य भइरहेको छ। सो घटनामा संलग्न अन्य थप एकजनाको खोजी कार्य भइरहेको छ।
त्यसैगरी मोरङको लेटाङ 2मा 12 वर्षीय अंशु गौतमको शव छेद विच्छेद अवस्थामा फेला परेको थियो। प्रारम्भिक अनुसन्धानले बलात्कारपछि हत्या गरिएको देखाएको थियो। आरोपी 58 वर्षीय छिमेकी पदमबहादुर अधिकारी हुन्। अंशु 17 दिनसम्म हराइरहेको अवस्थामा जंगलमा शव फेला परेको हो। सहर र गाउँमा छिमेकीलाई सबैभन्दा भरोसाको सम्बन्ध मानिन्छ, तर यो घटना समाजलाई झस्काउने खालको विकृत मानसिकताको उदाहरण बनेको छ। सीआईबी कोशी प्रदेश प्रहरी र मोरङ प्रहरीले 300 भन्दा बढी व्यक्तिसँग सोधपुछ गरी 2 महिनामा अपराधी पत्ता लगाएका छन्। अपराधी अरू कोही नभएर अंशुकै छिमेकी रहेको खुलेको छ।
सेक्सुअल एसल्ट यो मोटिभ के हो भन्ने पनि यहाँलाई लाग्यो होला। त्यहाँ बलात्कार भएको र त्यसपछि हत्या भएको भन्ने देखिन्छ। र अहिले सोधपुछको प्रारम्भिक सोधपुछकै क्रममा पनि पहिला घाँटी थिचेर मारेको र त्यसपछि हँसियाले घाँटी काटेको भन्ने कुरा आएको छ। ज्यान सम्बन्धी कसुर र करणी सम्बन्धी कसुर, दुईटा कसुरमा हामीले म्याद थप अदालतबाट चाहिँ 5 दिनको म्याद प्राप्त, 7 दिनको म्याद प्राप्त गरेका छौँ र विस्तृत अनुसन्धान अब प्रारम्भ हुन्छ।
विगत 5 वर्षका तथ्याङ्क र घटनाक्रमले बाल यौन हिंसा देशव्यापी रूपमा विकराल समस्या बनिसकेको पुष्टि गरेका छन्। यसका पछाडि कमजोर बाल संरक्षण प्रणाली, अभिभावकीय निगरानीको अभाव, सामाजिक लाञ्छनाको डर र उजुरी प्रक्रियामा हुने कठिनाईलाई मुख्य कारण मानिएको छ। तसर्थ बालबालिकामाथि हुने यस्ता हिंसा अन्त्य गर्न सरकारले कडा कानुनी कारवाही, बाल सुरक्षा प्रणालीको सुदृढीकरण, अभिभावकीय शिक्षा र सामाजिक चेतना अभिवृद्धिमा जोड दिन अपरिहार्य देखिन्छ।
सशस्त्र प्रहरी बलले पारदर्शी, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन गराउन परिचालन नीति तर्जुमा गरेको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सशस्त्र प्रहरी बलले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 सुरक्षा कार्यमा सशस्त्र प्रहरी बल नेपालको परिचालन नीति तर्जुमा गरिएको जनाएको हो। सबै निर्वाचन क्षेत्रहरूमा तोकिएको जिम्मेवारीमा परिचालन गरिने, निर्वाचन सुरक्षार्थ सुरक्षाको दोस्रो घेरामा रही अन्य सुरक्षा निकायसँग समन्वयात्मक रूपमा परिचालन गर्ने, निर्वाचन सुरक्षा अनुशिक्षण तालिम सम्बन्धी पाठ्यक्रम तयार गरी निर्वाचनमा खटिनु पूर्व सम्पूर्ण सशस्त्र प्रहरी कर्मचारीलाई निर्वाचन सुरक्षा अनुशिक्षण तालिम दिने लगायत नीतिमा उल्लेख छ। त्यस्तै निर्वाचन आचार संहिता पालना गराउनेतर्फ सहयोगी भूमिका निर्वाह गर्दै निर्वाचन क्षेत्र सहितको प्रदेशगत साथै जिल्लागत नक्सा तयार गरी निर्वाचन सुरक्षामा महत्त्वपूर्ण स्थानहरू अङ्कित गरी प्रभावकारी रूपमा परिचालन गर्ने सहितका नीति तर्जुमा गरिएको सशस्त्र प्रहरी बलका सूचना अधिकारी एवं प्रवक्ता डीआईजी मनिष थापाले जानकारी दिए। उनले निर्वाचनको एक महिना अघिदेखि नै आवश्यक बन्दोबस्तीका सामग्री तथा सवारी साधन सहित खटिने बताए।
निर्वाचन आचार संहिता पालना गर्ने पर्ने सहयोगी भूमिका गर्न पनि हामी लागेका छौँ। निर्वाचन क्षेत्रमा सहितको प्रदेशगत साथै जिल्लागत नक्साको पनि तयार गरेर निर्वाचन सुरक्षा महत्त्वपूर्ण स्थानहरूको अङ्कित गरी प्रभावकारी बनाई परिचालन गर्ने नीति लिएको छ।
त्यसैगरी क्यूआरटीमा रहेको जनशक्तिलाई निर्वाचनको एक दिन अघिदेखि निर्वाचनको एक दिन पछिसम्म हात हतियार तथा अन्य आवश्यक साधनका साथ युनिटको जिम्मेवारी क्षेत्रमा पर्ने रणनीतिक स्थानहरूमा सवारी साधनसहित परिचालन गर्ने सशस्त्र प्रहरीले जनाएको छ। त्यस्तै पत्रकार सम्मेलनमा सशस्त्र प्रहरी बलले हालसम्म गरेको सीमा सुरक्षा, आन्तरिक सुरक्षा, राजस्व सङ्कलनमा सहयोग र विपद व्यवस्थापनमा गरेका कामका बारेमा समेत जानकारी गराइएको थियो।
भोजपुरका विद्यार्थी प्राविधिक शिक्षामा आकर्षित भएका छन्। जिल्लाका सामुदायिक विद्यालयहरूले प्रविधि मैत्री शिक्षामा जोड दिएसँगै विद्यार्थी पनि प्राविधिक शिक्षामा आकर्षित भएका हुन्। भोजपुर नगरपालिका 9 स्थित जनकल्याण आधारभूत विद्यालयले ई लर्निङ सेन्टर स्थापना गरेपछि विद्यार्थीलाई सहज भएको छ।
भोजपुर नगरपालिका 9 स्थित जनकल्याण आधारभूत विद्यालयमा ई लर्निङ सेन्टर स्थापना गरिएको छ। विद्यार्थीहरूलाई समय सापेक्ष प्रविधिमैत्री शिक्षामा जोड दिन ई लर्निङ सेन्टर स्थापना गरिएको विद्यालयले जनाएको छ। विद्यालयमा ई लर्निङ सेन्टर स्थापनापछि विद्यार्थी पनि उत्साहित भएका छन्। ईश्वर मन्दिर काठमाडौँ अभियानले विद्यार्थीलाई समय सापेक्ष प्रविधिमैत्री शिक्षामा जोड दिन ई लर्निङ सेन्टर स्थापना गरिएको हो। 10 थान डेस्कटप कम्प्युटर, 1 थान स्मार्ट टिभी वितरण गरेर विद्यालयमा सेन्टर सञ्चालनमा ल्याएको हो। विद्यालयमा ई लर्निङ सेन्टर स्थापना भएपछि विद्यार्थीहरू खुसी भएका छन्।
हाम्रो स्कुलमा पहिले कम्प्युटर थिएन त, अनि हामीलाई विज्ञान विषयको त्यो प्रविधिहरूको बारेमा पढ्न निकै गाह्रो हुन्थ्यो र अहिले कम्प्युटर आएपछि निकै सहज भएको छ।
ई लर्निङ सेन्टर स्थापनाले विद्यार्थीहरूलाई प्रविधिमैत्री शिक्षणमा सहयोग पुग्ने विद्यालयले जनाएको छ। आवश्यकताका आधारमा विद्यालय समय र विद्यालयभन्दा अन्य समयमा पनि समूह निर्माण गरेर प्रविधिमैत्री शिक्षण गराइने शिक्षकको भनाइ छ।
विद्यालयमा कम्प्युटर प्राप्त थिएन। हामीलाई अफिस प्रयोजनको लागि मात्रै, कार्यालय सञ्चालनको लागि मात्रै, प्रशासनिक काम गर्नको लागि मात्रै हामीले ल्यापटप आफ्नो स्रोतबाट खरिद गरेका थियौँ। प्रविधि मैत्रीमा एकदम धेरै सहयोग पुग्छ। अब सैद्धान्तिक शिक्षाभन्दा व्यवहारिक पाटो, प्र्याक्टिकलको क्षेत्रमा विद्यार्थीका प्रोजेक्ट वर्कहरू गर्नको लागि, परियोजना कार्यहरू गर्नको लागि चाहिँ यो सघाउ पुग्नेछ। शिक्षकहरूलाई शैक्षिक सामग्री निर्माण गर्न, कुनै सामग्रीहरू डाउनलोड गरेर निकाल्न, सामग्रीहरू पाठ योजनाहरू बनाउन, विद्यालयका अभिलेखहरू त चाहिँ डिजिटाइज गर्नको लागि सबै काम अहिलेको प्रविधिको काम चाहिँ।
ई लर्निङ स्थापनाले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधारसँगै प्रविधिमैत्री शिक्षणमा सहयोग पुग्ने स्थानीय जनप्रतिनिधिको भनाइ छ।
अहिलेको समय सापेक्ष अनुसार कम्प्युटर शिक्षाको अवधारणा अनुसार यसले यस ई लर्निङ स्थापनाले यस विद्यालयमा अध्यापन गरिरहेका विद्यार्थी भाइ बहिनीहरूको लागि प्राविधिक शिक्षाको लागि ठुलो भूमिका खेल्न सक्छ भन्ने मैले आशा लिएको छु।
विज्ञान र प्रविधिको तीव्र विकासका कारण शिक्षण पद्धति पनि समय अनुसार अद्यावधिक हुन आवश्यक रहेको पूर्व अर्थमन्त्री शङ्कर प्रसाद कोइरालाले बताए। डिजिटल प्रविधिको शिक्षण सिकाइमा सहयोग पुर्याउने उद्देश्यले ईश्वर मन्दिर काठमाडौँ अभियानले विद्यालयहरूमा सहयोग गर्दै आएको कोइरालाको भनाइ छ।
ईश्वर मन्दिर भन्ने जुन हाम्रो संस्था छ, यसले चाहिँ भोजपुरका सरकारी विद्यालयहरूमा चाहिँ यो ई लर्निङ सेन्टर स्थापना गर्दै आएको छ। र अहिलेको शिक्षा चाहिँ प्रविधिसँग जोडिएन भने त्यो चाहिँ उपयोगी हुँदैन। यो सिद्धान्तलाई हामीले चाहिँ आत्मसात गरेर हामी चाहिँ भोजपुरबाटै अभियान सुरु गरेका छौँ। अरू जिल्लामा पनि हामी जाँदैछौँ। भोजपुर जिल्लाका चाहिँ धेरैवटा सरकारी स्कुलहरूमा हामीले चाहिँ यो फुल फेजको चाहिँ ई लर्निङ सेन्टर बनाएका छौँ। र आधारभूत विद्यालयहरूमा चाहिँ हाम्रो यो 10वटा कम्प्युटर र एउटा चाहिँ यो टिभी, ठुलो एउटा स्क्रिनको टिभी सहितको हामीले चाहिँ यो सुविधा स्थापना गर्छौँ भने विद्यालयहरूमा चाहिँ हाई स्कुलहरूमा चाहिँ हामीले 20वटा कम्प्युटर अनि प्रोजेक्टर र त्यसपछि टिभी सहितको दिन्छौँ। र यो चाहिँ शिक्षालाई प्रविधिसँग जोड्ने र त्यो सुविधाबाट हाम्रो भोजपुरका बालबालिकाहरू चाहिँ वञ्चित नहोस्।
जिल्लाका सामुदायिक विद्यालयहरूले प्रविधिमैत्री शिक्षामा जोड दिएसँगै विद्यार्थी पनि प्राविधिक शिक्षामा आकर्षित भएका छन्। प्राविधिक शिक्षाले विद्यार्थीको शैक्षिक ज्ञानका साथै प्राविधिक ज्ञान र सिपको क्षमता वृद्धि गर्दा रोजगारीको अवसरमा समेत सहयोग पुग्ने अभिभावकले विश्वास लिएका छन्।
नेपाल राष्ट्र बैंकले उपदान तथा पेन्सन कोषमा रहेको 6 अर्ब 60 करोड लगानी गर्ने भएको छ। उक्त रकम वाणिज्य बैंक, विकास बैंक र वित्त कम्पनीमा लगानी गरिने भएको हो। केन्द्रीय बैंकका अनुसार क वर्गका वाणिज्य बैंक, ख वर्गका राष्ट्रिय स्तरका विकास बैंक र ग वर्गका राष्ट्रिय स्तरका वित्त कम्पनीमा उक्त परिणाम बराबर रकम मुद्दती निक्षेपमा लगानी गरिनेछ। वाणिज्य बैंकमा 5 अर्ब 28 करोड, विकास बैंकमा 59 करोड र वित्त कम्पनीमा 33 करोड मुद्दती निक्षेपमा लगानी गरिने बैंकले जनाएको छ। निक्षेपमा रकम लिन चाहने बैंक तथा वित्तीय संस्था सञ्चालनमा आएको कम्तीमा 2 वर्ष पुरा भएको हुनुपर्ने, राष्ट्र बैंकबाट तोकिएको न्यूनतम पुँजी कोष कायम गरेको हुनुपर्ने, निष्क्रिय कर्जा कुल कर्जा सापट्टिको 5% भन्दा कम हुनुपर्ने राष्ट्र बैंकको शर्त रहेको छ।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी जानकारी।
अब अन्तर्राष्ट्रिय समाचार। थाइल्यान्डका प्रधानमन्त्री अनुटिन चान विराकुलले शुक्रबार संसद विघटन गरेर आगामी वर्ष प्रारम्भमा हुने आम निर्वाचनका लागि मार्ग प्रशस्त गरेका छन्। छिमेकी कम्बोडियासँग जारी सीमा विवादको बीचमा जनताको सुरक्षालाई ध्यानमा राख्दै सम्मानपूर्वक यस निर्णय लिइएको उनले उल्लेख गरेका थिए। सरकारी राजपत्रमा प्रकाशित सूचनामा सरकारले विभिन्न चुनौतीहरूको सामना गरिरहेको र स्थिर तथा प्रभावकारी रूपमा प्रशासन सञ्चालन गर्न कठिनाई भइरहेको हुँदा नयाँ निर्वाचन गर्नु उपयुक्त उपाय ठहरिएको उल्लेख गरिएको छ। थाइल्यान्डको कानुन अनुसार संसद विघटन भएपछिका 45 देखि 60 दिनभित्र मतदान हुनुपर्छ। त्यसैले मतदान जनवरी अन्त्य वा फेब्रुअरी सुरुमा निर्वाचन हुने अपेक्षा गरिएको छ। कम्बोडियासँगको सीमा विवादमा कम्तीमा 20 जनाको ज्यान गइसकेको छ।
अब खेलकुद समाचार। दोस्रो संस्करणको नेपाल प्रिमियर लिग NPL क्रिकेटको फाइनल खेल शनिबार हुँदैछ। उपाधिका लागि अघिल्लो संस्करणको उपविजेता सुदूरपश्चिम रोयल्सले पहिलो पटक फाइनलमा पुगेको लुम्बिनी लायन्सको सामना गर्दैछ। सुरुदेखि उत्कृष्ट प्रदर्शन गरेको सुदूरपश्चिम र कमजोर सुरुवातपछि लय समातेर फाइनल पुगेको लुम्बिनी बीचको भिडन्त रोचक हुने अनुमान गरिएको छ। दोस्रो संस्करणको नेपाल प्रिमियर लिगको कुल 32 मध्ये 31 खेल सम्पन्न भइसकेका छन्। अब सबैको नजर छ उपाधि भिडन्तमा। लिग चरणका 28 खेलहरू अनि प्लेअफका 3 खेलहरू सकिँदा अब उपाधि भिडन्तमा सुदूरपश्चिम रोयल्स र लुम्बिनी लायन्स आम्ने सामने हुँदैछन्। सुदूरपश्चिमले लगातार दोस्रो र लुम्बिनीले पहिलो पटक फाइनल खेल्नेछ। लगातार तेस्रो हार बेहोरेपछि लुम्बिनी लायन्सका समर्थक निराश थिए। पहिलो सिजनमा अङ्क तालिकाको पुछारमा रहेको लुम्बिनी दोस्रो सिजनमा पनि लिग चरणबाट बाहिर।
सङ्गारमा पुगेको थियो। त्यहाँबाट एक हार मात्रै भएको भए पनि लुम्बिनी लिग चरणबाट बाहिरिनु पर्ने थियो। पहिलो खेलमा चितवन राइनोजलाई 6 विकेटले पराजित गरेको लुम्बिनीले त्यसपछिका लगातार 3 खेलमा पराजित हुन पुग्यो। कर्णाली याकसँग 9 विकेट, काठमाडौँ गोर्खासँग 22 रन र सुदूरपश्चिम रोयलसँग 7 विकेटको हार बेहोर्यो। तर लुम्बिनीले त्यसपछि 5 खेलमा अपराजित रहँदै फाइनलमा पाइला टेक्न सफल भएको हो। लुम्बिनीले बिहिबार भएको दोस्रो क्वालिफायरमा विराटनगर किङ्सलाई 40 रनले पराजित गर्दै फाइनलमा स्थान सुरक्षित गरेको हो। राष्ट्रिय टिमको समेत कप्तान रहेका रोहित पौडेलको नेतृत्वमा रहेको लुम्बिनी फाइनलमा पुग्दा उपकप्तान रहेका दिपेन्द्र सिंह ऐरीको टोली पनि फाइनलमा पुगेको छ। सुदूरपश्चिम रोयल्सले पहिलो क्वालिफायरमा विराटनगर किङ्सलाई हराएर सिधै फाइनलमा स्थान बनाएको थियो। सुदूरपश्चिमले लिग चरणमा शानदार प्रदर्शन गरेको थियो। लिग चरणमा लगातार 5 खेल जितेर प्लेअफ पक्का गरेको सुदूरपश्चिमले त्यसपछिको खेल पनि जितेर शीर्ष स्थान पक्का गरेको थियो। लिग चरणको अन्तिम खेलमा भने विराटनगर किङ्सले सुदूरपश्चिमको अपराजित यात्रामा ब्रेक लगाएको थियो। पहिलो खेलमा सुदूरपश्चिमले काठमाडौँ विरुद्ध 147 रन डिफेन्ड गर्दै 29 रनको जित हासिल गरेको थियो। दोस्रो खेलमा पोखरा एभेन्जरसँगको खेलमा 18 रनको जित हासिल गर्यो। त्यस्तै तेस्रो खेलमा कर्णाली याक्स विरुद्ध 139 रन डिफेन्ड गरेर 94 रनमै अल आउट गरेर प्रभावशाली जित हासिल गरेको थियो। चौथो खेलमा लुम्बिनी लायन्स विरुद्ध 144 रनको लक्ष्य पूरा गर्दै जित हासिल गर्यो। पाँचौं खेलमा सुदूरले साबिक विजेता जनकपुर बोल्ट्सलाई पनि 6 विकेटले पराजित गरेर प्लेअफमा स्थान पक्का गरेको थियो। छैटौं खेलमा चितवन राइनोजलाई 49 रनले पराजित गरेर लगातार छैटौं जितसहित अङ्क तालिकामा शीर्ष स्थानमै रहने पक्का गर्दै पहिलो क्वालिफायरमा स्थान बनायो। लिग चरणको अन्तिम खेलमा सुदूरपश्चिमले विराटनगरसँग भने लज्जास्पद हार बेहोरेको थियो। पहिलो क्वालिफायरमा भने सुदूरले बदला लियो। 155 रनको योगफल बनाएको सुदूरले विराटनगरलाई 78 रनमै अल आउट गरिदियो र सिधै फाइनलमा स्थान बनायो। जे होस्, यसपटक एनपीएलको ट्रफी नयाँ टिमले उचाल्ने पक्का भएको छ।
खेल समाचारसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सुशासन र मितव्ययिताको नारा विपरीत मन्त्री थपेपछि प्रधानमन्त्री कार्की आलोचित, चुनावी सरकारले सीमा भुलेको आरोप, जेनजीदेखि राजनीतिक दलसम्म असन्तुष्ट।
एमालेको महाधिवेशन भोलिदेखि, नेतृत्वका लागि ओली र पोखरेल बीच तीव्र प्रतिस्पर्धा। संस्थापन पक्षले आफू अनुकूल विधान संशोधन गर्न खोजेपछि इतर पक्ष रुष्ट।
बाल यौन हिंसाका घटना विकराल बन्दै कमजोर बाल संरक्षण प्रणाली र अभिभावकीय निगरानीको अभाव मुख्य कारण। कोशी, बागमती र लुम्बिनी सबैभन्दा बढी प्रभावित।
थाइल्यान्डका प्रधानमन्त्री अनुटिनद्वारा संसद विघटन, आगामी निर्वाचनको लागि मार्ग प्रशस्त। कम्बोडियासँग सीमा विवादमा ज्यान गुमाउनेको संख्या 20 नाघ्यो।
र नेपाल प्रिमियर लिगको फाइनलमा भोलि सुदूरपश्चिम र लुम्बिनी भिड्दै, जसले जिते पनि नयाँ टिमको पोल्टामा ट्रफी जाने निश्चित।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धमलाको साथ।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।